कब्जा गर। अन्यायालयका सबै पदहरू बाँडेर कब्जा गर। केही जब्बर झार छन् किचिमिची माडेर कब्जा गर। बोल्ने दुश्मन सुल खोजेर सिधै फाँडेर कब्जा गर। कोही तार्किक विज्ञ भेटिन गए भाँडेर कब्जा गर। जम्मै शासनका ठुला पदहरू रोजेर कब्जा गर। त्यस्ताबाट अकुत सम्पत्तिहरू खोजेर कब्जा गर। जम्मै कोष निचोरी चोर जसरी भण्डार कब्जा गर। चन्दा दान कमिसन आदिहरूको आधार कब्जा गर। हाम्रा जङ्गलका सबै जडीबुटी वा झार कब्जा गर। खोलाका सब सम्पदा झिटिमिटी धनसार कब्जा गर। डाँडाकार मधेसका जमिनको आकार कब्जा गर। सिङ्गो देश कज्याउँदै ढलिमली आहार कब्जा गर। ठेक्कादेखि लिएर आर्जन हुने भन्सार कब्जा गर। आयातित निकास वस्तु जति छन् व्यापार कब्जा गर। माथला वित्तीय बैंकका नीतिहरू मोरेर कब्जा गर। तल्लो ग्रामीण भेगका निगम छन् बोरेर कब्जा गर। पैनी जङ्गल टोल अन्य कमिटी घेरेर कब्जा गर। साना युक्ति नियुक्तिका पदहरू बेरेर कब्जा गर। ताना बान बुनी नियुक्ति सरुवा सेरेर कब्जा गर। सत्ता हात छँदैछ कानुन दफा केरेर कब्जा गर। सत्ता हात छँदैछ कानुन दफा केरेर कब्जा गर। यो चाहिँ उहाँको होइन, अर्का कविको वाचन गरेँ मैले, लक्ष्मी रिजाल हो उहाँको कविको नाम चाहिँ।
सत्ता कब्जा गरेर ल घेरेर सत्ता कब्जा गरेर।
मैले पहिला कविता लेख्थ्यो कि, अनि 2051 कि महाकाली सन्धि भयो कति सालमा रे गुरु?
हजुर।
महाकाली सन्धि।
महाकाली कति 51?
51 कि 52मा हो कि? ठ्याक्क त्यो बेलामा।
त्यस्तै हो, 52 होइन।
अब यो यस्तै यस्तै मौका पऱ्यो भनेपछि म घर गएर त्यो 52 हो क्या, त्यो घर गएको बेला सुनाउँला।
52 होला जस्तो लाग्छ मलाई।
महाकाली सन्धि भएपछि मैले त्यो बेलामा बेचेर देऊ मागेर खाऊ नेपाली नेता भनेर यही पारा छन्दको कविता लेखेको थिएँ एउटा। म अब घर गएर सुनाउँछु, अहिले सम्झना आयो मलाई, कण्ठ छैन अहिले।
सबै यस्तैमा बराबरै होस् है अल्पयात्री, सबैको अप्रोच पनि बराबर होस्।
कान्तिपुर साप्ताहिकमा छापिएको थियो त्यो बेलामा, कान्तिपुरको साप्ताहिक निस्किन्थ्यो नि सानो हो त्योमा।
ए
हो निस्किन्थ्यो हो। 52 साल माघ 29 गते रहेछ महाकाली सन्धि भएको।
त्यही महाकाली सन्धि भएको भोलिपल्ट कि पछिपल्टको अङ्कमा मैले मेरो कविता छापेको थियो कि।
यसै गरी रचनाहरू निस्किँदै गऱ्यो भने त राज्यले प्रहार गर्ला कि नगर्ला? यहीँबाट सुरु गर्नु होला।
ल एउटा अल्पयात्री चाहिँ म एउटा सुनाएर एकछिनको लागि म पनि
सुनौ सुनौ ल, आज साहित्यिक कार्यक्रम नै हुने भयो। ठिक छ।
यो चाहिँ एउटा सानो प्रयास आफ्नै रचनामा होइन।
अनि यसपछि फेरि कसैले भन्नु होला है, लक्ष्मीजी नै रेडी हुनु अथवा कसैसित छ भने हुन्छ होला।
देशलाई अँध्यारोमा राखी यो तन्त्र र त्यो तन्त्रको किन वकालत गर्छौ? देशलाई अँध्यारोमा राखी यो तन्त्र र त्यो तन्त्रको किन वकालत गर्छौ? हजारौं युवालाई विदेश लखेटी कुन विकासको कुरा रच्दछौ? सत्ता र कुर्सीको लागि रगतको बलिदान कहिलेसम्म माग्दछौ? पुसेर सिन्दुर उजाडेर कोख आमाको बनाई परिवार नै टुहुरो मनलाई कहिलेसम्म रुवाउँदछौ? बगाएको रगत र पसिना खेर गयो माटोको लागि, बगाएको रगत र पसिना खेर गयो माटोको लागि, बोकी थोत्रो झोला पारी मलिन आँखा छाती चिरेर विदेशी यो पेटै पाल्नको लागि। कति चुस्छौ, कति चुस्छौ, लडाउँछौ आपसमा ए नेता सत्ताको लागि। रहेन लाज घिन निर्लज्जाको पराकाष्ठ पार गर्यौ। वृद्ध बुवा सङ्घर्ष अझै गर्दैछन् यहाँ, वृद्ध बुवा सङ्घर्ष अझै गर्दैछन् यहाँ, कतै देश बन्छ भन्ने सपनाको लागि। नेपालीले नेपालीको छातीमा जब गोली हान्दा, नेपालीले नेपालीको छातीमा जब गोली हान्दा, सगरमाथा पनि लाजले न्युरिएको छ। आफ्नै बेगमा बग्ने खोला पनि सुस्केला हालेर रुएको छ। विरहको भाका वनजङ्गल ढाकी नेहुली कराउँदा, विरहको भाका वनजङ्गल ढाकी नेहुली कराउँदा, कति टुक्रा भयो होला आमाको छाती रुँदै छोराको बाकस समाउँदा। नरौ आमा अझै हजारौं छोरा यसरी नै आउने हो, नरौ आमा हजारौं छोरा अझै यसरी नै आउने हो। कागजको टुक्रामा साटिएको जीवन आफैले आफ्नो चित्त बुझाउनु हो। नबुझ्छन् तिम्रो रोदन यहाँका शासकले, नबुझ्छन् तिम्रो रोदन यहाँका शासकले, एक छाक खान एक सरो लाउन नदिन्छन् आरामले। लडाई जनता अझै आफूलाई कठोर बनाई, लडाई जनता आफूलाई अझै कठोर बनाई, किन अन्धभक्त भएर पछि लाग्छौ हे जनता, किन अन्धभक्त भएर पछि लाग्छौ हे जनता, आफ्नै जीवनलाई नर्क बनाई, आफ्नै जीवनलाई नर्क बनाई। यति भन्दै म चाहिँ अहिले
ल ठिक छ, एकदमै दामी विमलजी
जोडिन्छु ल सर, अलिकति मैले पनि ब्रेक हल्का लिनुपर्ने भयो, फेरि पनि।
है। ठिक छ ठिक छ। एकजना रिमाल मैले बिर्सेँ, सायद राणा शासन अन्त्य हुँदै गर्दा अनि प्रजातन्त्रको बिगुल फुक्दै गर्दा एउटा कविता छ, मैले सायद बिर्सेँ होला। आमा आउँछ त्यो भने, अवश्य आउँछ छोरा, गडगडाएर आउँछ, बडबडाएर आउँछ, यस्तै केही थियो। अनि त्यो केसमा चाहिँ राणाहरूले जेल हालेको भन्ने यस्तै यस्तै मैले केही सुनेको थिएँ। लोकतन्त्र आहुति हुनलाई धेरै शहीदहरूको बलिदानको लागि यो साहित्य सिर्जना पनि एउटा अभिन्न अङ्ग हो होइन। ठिक छ, यहाँ बनाउनु भएको रहेछ, एकदम खुसी लाग्यो। यहाँ सबैलाई विमलजीलाई फलो गरिदिनु होला, हाम्रो लक्ष्मीजीलाई पनि पहिलोचोटि जोडिनु भएको जस्तो लाग्छ मलाई जहाँसम्म याद रहेसम्म है, दोस्रोपल्ट भयो। ल ठिक छ, उहाँको आवाज एकदमै सही रहेछ है, त्यो छन्द पनि सही मिलाएर। कसैले केही सुनाउनुहुन्छ? सरी मागेँ है मैले युटनजी र क्षितिजीसित, अलिकति साहित्यिक माहौल बन्यो यहाँनिर है। बदन भण्डारीमाथि अज्ञात समूहले रड प्रहार गरेको छ भनेर यहाँ बारम्बार न्युज आइरहेको छ, प्रज्वलजीले पनि लेख्नु भएको छ तल। केही जोड्नुहुन्छ लक्ष्मीजी?
अब अघि अरूका रचना सुनाए, अब आफ्नै सुनाउँछु नि त एउटा।
हजुर ल सुनौ हजुर। ल म एकजना के सुवेदीजीलाई तान्छु माथि है, उहाँले पनि भन्छु भन्नुभएको, त्यसपछि सुवेदीजीले भन्नु होला।
यो
हस्, कन्टिन्यू। ल
अघि छन्दमा सुनाएँ, अहिले चाहिँ गद्यमा सुनाउँछु। यो कविताको नाम दिएको छु मैले तीन आने सहर भनेर। यो तीन आने सहरमा जति झरी परे पनि मकैका पात बच्दैनन् र फर्सीका फुल झर्दैनन्। इन्द्रेणीको समेत रङ्ग उडिसकेको यो अनौठो बस्तीमा ढुङ्गाको ओडार छैन, काली बाख्रीको म्या आवाज आउँदैन र छैनन् आमाहरूका आत्मीय साथी। यहाँ प्रशस्तै भेटिन्छन् जुवाडेहरू, यहाँ प्रशस्तै भेटिन्छन् जुवाडेहरू, तर छैनन् जुवा बोक्नेहरू। गाई छैन, घाँस चाहिँदैन। डाली भरिएका रुखहरू र डाली छास्ने हँसियाहरू केवल झन्डाहरूमा सीमित छन्। डाली भरिएका रुखहरू र डाली छास्ने हँसियाहरू केवल झन्डाहरूमा सीमित छन्। कोदो छैन, कोदाली छैन, फापर छैन, फ्याउरी छैन। आली मासेर बनाइएका आलिसान महलमा ए प्लसको अभिलाषा राख्दै साथी संस्कारमा सुर्तीको सपना बुन्छन् देशका भविष्यहरू। जैविकतालाई जन्डिस लागेर झरीमा रसायन बर्सिन्छ। खै किन हो पाखै ढाक्छु भन्ने पिपललाई एउटा प्लास्टिकको गमलामा कोच्ने दुस्साहस गर्छ सहर। खुला आकाशमा विचरण गरी रमाउने सुँगालाई दुई बित्ते पिञ्जडामा अटाउँछु भन्छ। प्रकृतिबाट विमुख राख्ने रे बालबच्चालाई, माटो छुन नदिने रे, आँटो पिठो नचखाउने रे। तर हेला गरिएको भोपो खान्की कोदो र फापरको महत्त्व बुझी मर्सिडिजहरू सुगर कन्ट्रोल खातिर डाँडातिर हुइँकिँदा लाज त लाग्छ मलाई, भनौँ भनौँ त लाग्छ केही कुरा, तर पर्दैन मेरो कुनै नाता र चुपचाप बस्छु, भित्रभित्रै चिमोटिन्छु, सहन्छु। विषयगत अक्षरको विकासे मल लगाएर विश्वविद्यालयले हलक्कै हुर्काएका बिचरा बाली विज्ञहरू बाला चिन्दैनन्, जेटिएहरूले जरा देखेकै छैनन् अनि आफ्नै भान्सामा पस्किरहेछन् भारतीय भात। देखावटी नलाइकन र कृत्रिम नखाइकन सहर बिउजिँदैन।
मसाज जेल र मसाज तेल त पचासौँ खालको छ, यसको खेल ताल तालको छ, तर अभाव छ शुद्ध तोरीको तेलको। अनि कुनै कहानी बन्दैन बुवा आमाको गोडा र छोराको हातको मेलको, केवल रटन लगाइन्छ उच्च प्रतिशतको र फेलको। घरको चौघेरामै जगत देख्ने यो सहर, आफ्नो घरको चौघेरामै मात्र जगत देख्ने यो सहर, 150 रोपनीको त्यो फराकिलो आफ्नो संसारलाई 3.5 आनामा खुम्च्याउँदै छाती चौडा पारे भन्न विवश छ नाथे 3 आने सहर। हस्, thank you.
मिठो।
उत्कृष्ट, नाथे तिन आने सहर है, एकदमै उत्कृष्ट छ। तपाईँ आफै पनि लेख्नुहुन्छ है यो गद्य शैलीमा? के
गद्य होइन, म गद्य पद्य दुइटै लेख्छु। म शार्दुल विकृत अरू केही छन्दमा पनि लेखेको छु।
लेख्नुहुन्छ? ल ठिक छ। यहाँ एकजना नराजी पनि जोडिनु भएको छ, केही सुनाउनुहुन्छ कसैले? नराजी तपाईँ रेडी हुनुहुन्छ के छ ल?
हजुर नमस्ते हजुर। मलाई त्यस्तो हाम्रो लक्ष्मी सरको जस्तो त्यस्तो एकदम साहित्यिक शब्दहरू आउँदैन, तर म लेख्ने कोसिस चाहिँ अलिअलि गर्छु सर है।
नमस्ते नमस्ते।
मलाई त्यस्तो लोकलय यस्ता चिजहरू, भजनहरू अनि यस्ता हल्का त्यो व्यङ्ग्यहरू अलिअलि लेख्न चाहिँ मन लाग्छ, तर त्यस्तो त साहित्यिक लेख्न जान्दिनँ है। पस्किएँ है त मैले एउटा है त
ए हजुर, हस् हस्
है, मैले एउटा भजन पाराको भन्छु है त हजुरहरूलाई है भन्छु।
हस्।
ल सबैजना हाम्रो अजय सर सबैजना लगायत सम्पूर्ण हाम्रो साथी सरहरूलाई सबैलाई मैले नमस्कार भने है एकमुष्ट है। ए मैले सुरु गरेँ। मैलाई पावर मैलाई कुर्सी मै खाउँ मै लाउँ, मैलाई पावर मैलाई कुर्सी मै खाउँ मै लाउँ, आफ्नै कार्यकर्ता अनि आफन्ती मौलाउँ, पापी नेता असती। हे 30औं वर्षदेखि देश लुटेछौ कति पापी नेता असती। हे देख्दैनौ र छिमेकीले विकास गरेको, देख्दैनौ र छिमेकीले विकास गरेको, किन यस्तो लाज मर्दो ए छौ जिउँदै मरेको, हामीलाई यसै भुला छन्। हे सधैँ जाली कुरा गफै मात्र ठुला छन्, हामीलाई यसै भुला छन्। हे तेरो पार्टी मेरो पार्टी ए लडेर फुटेर छोड पार्टी सोच देशलाई, ए जाउसँगै जुटेर हुनु पर्यो एकतन्त्र। ए नयाँ दलका नेता राप्रपा रासपा र स्वतन्त्र हुनु पर्यो एकतन्त्र। ल हजुर है, मैले अहिले यो चाहिँ यति भने भजन चाहिँ है।
होइन,
एउटा अर्को पनि भन्छु है त,
गजब थियो। ल ल हुन्छ।
एउटा यो भने यो अलिकति त्यस्तो खासै मिले जस्तो मलाई लाग्दैन है, अलिअलि कोसिस मात्रै गरेको छु यो त अब मैले गाएँ है त। कुर्सी पार्टी बचाउन सधैँ गर्छौ सम्झौता किन, सिद्धान्तै बेचेर गठबन्धन गर्यौ खैलाज सरम घिन। ठानेछौ जनलाई उखान थरीका भनेर भुलाउँछु, नसोच जनता सबै अबुझ छन् थाङ्नामै सुलाउँछु। हिजोका दिनमा जयकार गर्ने हामी जनता तिनै, अहिले तिम्रो नियत खोटो भनी बुझ्यौ, अहिले तिम्रो नियत खोटो भनी बुझ्यौ, विरोध गर्ने यिनै। पहिले झन्डा बोक्यौ जननेता भन्यौ, पहिले झन्डा बोक्यौ जननेता भन्यौ, विकास गर्छौ ठानी, पापिस्तै असती रहेछौ बुझियो देशै बेचेर खानी। ल हजुर यति भने, धन्यवाद सबैजनालाई।
मिठो मिठो। त्यस्तै यस्तै उसमा आधारित केही लाइनहरू है मेरो तर्फबाट। युटन सरहरू के हुन्छ भने बोल्नुहोस् है, फेरि यहाँ हामीले त यहाँ फेरि साहित्यिक माहौलमा गएपछि पालो मिचेको मिचे हुन्छ होइन लक्ष्मी सर, 101 फुरेको फुरै गर्छ फेरि। ल मैले यही उहाँ नवराज सुवेदीकै उसमै मैले जोड्दै केही राखेँ। बिक्दैछ पानी हावा पवन नबिकोस्, बिक्दैछ पानी हावा पवन नबिकोस्, बिक्दैछ धरती गगन नबिकोस्, चन्द्रमा पनि बिक्न लाग्यो डर लाग्छ कतै सूर्यको ताप नै नबिकोस्, चन्द्रमा पनि बिक्न लाग्यो, डर लाग्छ कहिले सूर्यको ताप नै नबिकोस्। हरेक ठाउँमा बिक्न लाग्यो स्वार्थ नीति, हरेक ठाउँमा बिक्न लाग्यो स्वार्थ नीति, डर लाग्छ कतै धर्म नै नबिकोस्। दिएर दहेज किनिएको सम्बन्ध, दिएर दहेज किनिएको सम्बन्ध, कहीँ त्यही हातले दुल्हन नै नबिकोस्। हर काममा लिप्त भ्रष्टाचारी नेता, हर काममा लिप्त भ्रष्टाचारी नेता यहाँ, डर लाग्छ कतै यिनको हातबाट देश नै नबिकोस्। खुल्लम खुल्ला बिक्न लागे संसद नेता, खुल्लम खुल्ला बिक्न लागे संसद नेता, डर लाग्छ कतै संसद भवन नै नबिकोस्। मानिस मर्दा पनि आँखा खुल्लै छ यहाँ, मानिस मर्दा पनि आँखा खुल्लै छ यहाँ, डराउँछ लास पनि कतै कात्रो नै नबिकोस्, डराउँछ लास पनि कतै कात्रो नै नबिकोस्। हस् त, thank you so much है।
साह्रै राम्रो। डराउँछ लास पनि कतै कात्रो।
धेरै राम्रो,
यो
डराउँछ लास पनि कतै कात्रो नै नबिकोस्, मानिस मर्दा पनि आँखा खुल्लै छ यहाँ।
पनि सिर्जना छ। 518 जनाले हेर्दै हुनुहुन्छ। देशको कुना काप्चा, रोल्पा, रुकुम, डोल्पा होइन, पूर्व पश्चिमसम्मको यो अभियानले एकजना मात्र पनि चेन्ज हुनुभयो भने अजय दाईको लाइफ सफल हुनेछ होइन। यो लाइफलाई चाहिँ सफल मान्नुपर्छ, किनभने क्रान्तिको बिगुल यसै गरी पुग्ने हो। हिजोको दिनमा के के गरेर गर्थे होइन, अब आजको दिनमा यस्तै सोसल मिडिया प्लेटफर्म युज गरेर होइन हामी बोल्नुपर्छ, गाउनुपर्छ होइन, यसै गरी हो सभ्य तरिकाले होइन। ल ठिक छ, लक्ष्मीजी केही सुनाउनुहुन्छ फेरि? तपाईँ म्युटमा हुनुहुन्छ, म्युट खोल्नुहोस् त।
म सुस्ता सुसेल्दै लिपुलेक पुग्छु, म आक्रोशमा भई सिमाना निहाल्छु। जसै दुख्छ माटो र चर्किन्छ छाती, उठाउँ कि भाला उही दुष्टमाथि। सहुँ के म हिंसा बलात्कार साथै, कसैले गरेको तिरस्कार आफै। हराएर निद्रा पिरोलिन्छु राति, उठाउँ कि भाला उही दुष्टमाथि। उसैले लतार्ने उसैले पछार्ने, रह्यो स्वर्ग मेरो उही नर्क पार्ने। छिमेकी हुँ भन्दै सधैँ बन्छ घाती, उठाउँ कि भाला उही दुष्टमाथि। बुनौला तुनौला परे जे गरौला, कमाई जमाई भकारी भरौला। लु राखेर उठौँ सबै काम थाती, उठाउँ कि भाला उही दुष्टमाथि। ससाना समस्या मिलाए त हुन्थ्यो, दिलै उद्रिएको सिलाए त हुन्थ्यो। छयो रक्त उस्तै छोडौँ जात जाति, उठाउँ कि भाला उही दुष्टमाथि। छ झुप्रो भनी दृष्टि देला यहाँ जो, इरादाली दुष्टको धाउला जो। उडाउन धज्जी मिलौँ आज साथी, उठाउँ कि भाला उही दुष्टमाथि। हजारौँ हजारौँ पिँढीसम्म साथी, सहनन् कसैले हरे भाँति भाँति। न बाजे सहन्थे न छोरा न नाति, उठाउँ कि भाला उही दुष्टमाथि। उठाउँ कि भाला उही दुष्टमाथि, उठाउँ कि भाला उही दुष्टमाथि। यो रचना चाहिँ मेरो आफ्नै हो, मैले आफैले लेखेको हो। हजुर।
क्या बात।
धन्यवाद, एकदमै राम्रो। हजुरको वाचन शैली पनि राम्रो, हजुरको शब्दहरू पनि राम्रा।
के अरे के माथि यस्तै छ है, राम्रो छ यो, ठिक छ एकदमै।
उही दुष्ट, उही दुष्ट।
ताली चाहिँ यसलाई पाउनु पर्ने थियो खै दाइ।
ल ठिक छ।
नराजी केही छ अरू तपाईँसित?
अरू त केही त्यस्तो त छैन सर, अरू त त्यस्तै अब आफ्नो त्यस्तै लोकलयका अरू अरू चिजहरू त हुन्छन्। अब यहाँ अब यो उसमा नभनौँ त्यो चिजहरू।
ल
हुन्छ, भन्नु न भन्नु, भाव त हो, भाव त हो नि।
एउटा यो
मैले पुर्खाका कथा व्यथा भनेर पहिलाको त्यो यस्ता चिजहरू पनि गरेर लेखेको हुन्छु कहिलेकाहीँ होइन। अहिले तोबे म भने है त, त्यसो भए है त, तो बेलाको कुराकानी हाम्रा बाउ बजै, तिनका कुरा सम्झिएर दङ्ग पर्छु अझै। चार पाथी नुन लिन महिना दिने यात्रा, वनभोज गए जस्तै हुने ठुलै जात्रा। सामूहिक खाजा खाना चौतारीको बास, सानो खुसी थोरै खर्च थिएन कुनै आश। खेतीपाती मेला पातो गाई भैँसी हेर्ने, वर्ष दिनको एकपल्ट नयाँ लुगा फेर्ने। पैसा भन्दा अनाजको मान्यता थियो ठान्थे, ऐँचो पैँचो मानो पाथी साटफेर गरी खान्थे। तो बेलाको पठन पाठन काशी बनारस, स्कुल भवन हुँदैन थे चौरैमा बस। पाहुना पाछो घोडा सवार डन्डी बियो खेल, उखु कोदो पोलमा पेल्थे तोरीका तेल। गिठा भ्याकुर तरुल अनि वनका कन्दमूल, बेच्ने होइन बाँडी खाने गाउँका फल फुल। टुकी ढिब्री सल्लो थियो उज्यालोको साटो, चप्पलको तुना बाली हिँड्थे राति बाटो। गोठभरि गाई भैँसी टिनाभरि घिउ, अर्गानिक खाना पाना बलियो थियो जिउ। ल हजुर, यति यो हल्का यसो हजुरबाहरूले भनेको कुराहरू सम्झेर त्यसलाई यसो अलिकति।
राम्रो छ,
वाह वाह,
एकदम राम्रो राम्रो
राम्रो छ, राम्रो छ।
मजा आयो।
अब विमल सरले भन्नुहुन्छ जस्तो लागेको छ।
ल।
एउटा यो सम्बन्धको धागो भनेर मैले लेखेको थिएँ होइन, यो चाहिँ अब हुन नसकेको प्रेमिकालाई नै सम्बोधन गरौँ न होइन, लक्ष्मी सर फोटो छ उसमा होइन।
यहाँ त सब 101 हुनुहुँदो रहेछ यार, यो नभने मात्र रहेछ है। ल क्यारी अन विमल।
मैले सुरु गरेँ। सम्बन्धको धागो सम्हाल्न सकेनौ, सम्बन्धको धागो सम्हाल्न सकेनौ, मेरो अन्तर्मनको चाहनालाई आफ्नो मनमा पाउन सकेनौ। आँसुमा लुकेका पीडा, आँसुमा लुकेका पीडाहरू अनुहारमा लुकाएको कहानीलाई बुझ्न सकेनौ। आँसुमा लुकेका पीडाहरू र अनुहारमा लुकेको कहानीलाई बुझ्न सकेनौ। जो जति मुस्कुराउँदैछ उति नै भित्र रोएको हुन्छ, जो जति मुस्कुराउँदैछ उति नै भित्र रोएको हुन्छ, उसको धड्कनको आवाजलाई बुझ्न सकेनौ। मैले आफ्नै मूल्य गिराएँ यहाँ, मैले आफ्नै मूल्य गिराएँ यहाँ तिम्रो मायाको बजारमा। मैले आफ्नै मूल्य गिराएँ यहाँ तिम्रो मायाको बजारमा। थाहा थियो तिम्रो प्रेममा लाचार भएँ म, तर मेरो आत्माको चित्कारलाई सुन्न सकेनौ। थाहा थियो तिम्रो प्रेममा लाचार भएँ म, तर मेरो आत्माको चित्कारलाई सुन्न सकेनौ। रुन अघि आँसु आउँछ, रुन अघि आँसु आउँछ, सुत्न अघि सपनाहरू टुट्छन्। रुन अघि आँसु आउँछ, सुत्न अघि सपनाहरू टुट्छन्। प्रेम कति नै पवित्र होस्, दुई वचन लगाएर हाँस्दै छुट्छन्। प्रेम कति नै पवित्र होस्, दुई वचन लगाएर हाँस्दै छुट्छन्। छैन गुनासो अब केही, छैन गुनासो अब केही, रुनु पर्दो रहेछ मुस्कुराएपछि, रुनु पर्दो रहेछ मुस्कुराएपछि। झुटो प्रेमको सहारा लिएर भए पनि, झुटो प्रेमको सहारा लिएर भए पनि, मनको कुरा मान्नु पर्दो रहेछ यहाँ, मनको कुरा मान्नु पर्दो रहेछ यहाँ। यति नै, thank you, धन्यवाद।
एकदम एकदम सही।
राम्रो राम्रो लेख्नु हुँदैछ।
अब यो सब डायरीहरू हराइसक्यो क्या, कता कता बस्दा बस्दै हराइसक्यो।
सबजना भनिहाल्यो नि, 101 हुनुहुन्छ यहाँ। यहाँ लक्ष्मीजीलाई मैले एउटा प्रश्न सोधेँ यही बिचमा है, यो सिर्जना, यो कवि भन्ने कुरा चाहिँ कति बेला चाहिँ फुर्दो रहेछ, के रहेछ यो? कहिलेकाहीँ चाहिँ आफूले आफूलाई साह्रै नै महान ठानिन्छ, ओहो म भयङ्कर लेख्छु जस्तो लाग्छ नि त होइन?
हजुर,
स्पेसल्ली कहिलेकाहीँ लभ परेको बेलामा होइन, आफूलाई चाहिँ भयङ्कर सर्जक हुँ कि जस्तो लाग्छ होइन? तपाईँलाई चाहिँ के लाग्छ यो कविता, कवि हुन अथवा सर्जक हुन अथवा आख्यान लेख्न, कुनै पनि चिज के लाग्छ तपाईँलाई?
यो चाहिँ यस्तो हुन्छ, यो कति बेला लेख्ने भन्ने चाहिँ कुनै ठेगाना हुँदैन। कहिले काहीँ गाडीमा यात्रा गर्दै गर्दा बाहिर के देखियो भने नि यसो निकालेर के टिपिन्छ त्यसलाई भरे पुरा गरिन्छ। कहिले सुत्ने बेला नि केही आउँछ, कहिले लेख्छु भन्दा नि मरे आउँदैन। यो चाहिँ के हुन्छ भने प्रायः अरूको मर्म पीडा र अरूको अवस्थामा आफूलाई उभ्याएर अनुभूति गर्न सक्ने मान्छेहरूले चाहिँ यस्तो रचना गर्न सक्छन् जस्तो मलाई लाग्छ। अब यो यसको केही त्यस्तो ठेगाना हुँदैन।
यो यस्तो पनि हुन्छ अल्पयात्रीजी, जस्तो मान्छे एकान्तमा हुन्छ नि, जब मान्छे एकान्तमा भएको बेलामा उसको मनभित्र जुन शब्दहरू खेल्छ नि, त्यो शब्दहरू चाहिँ खेलेको बेलामा साथसाथ एउटा चाहिँ उसमा उतार्यो भने चाहिँ हुन्छ, होइन म कवितै लेख्छु भनेर बस्यो भने फेरि शब्दहरू फुट्दैन क्या सर।
हुँदैन, आउँदैन।
एकान्तमा भएका त्यो इमेजिन गरेका कुराहरू या मनमा खेलेका सब मनभित्र त हरेक शब्दहरू खेल्छ नि त।
सही हो।
यस्तो उस्तो चाहे तपाईँको चाहिँ कुनै प्रेम सम्बन्धलाई रिलेटेड होस् या कुनै पनि उसमा होस्, ती शब्दहरू खेलेको बेलामा चाहिँ एउटा कपी कलम लिएर बसिहाल्यो भने चाहिँ निस्किँदो रहेछ कि। मैले तपाईँको अस्ति हालचालै मैले त्यत्तिकै बस्दा बस्दै खेलाउँदा खेलाउँदै मैले लेखेका केही लाइनहरू सुनाउँछु म होइन।
हो।
बितिरहेका जीवनका दिनहरू, बितिरहेका जीवनका दिनहरू बाँच्न अझै बाँकी नै छ। जसरी परिस्थितिले लडायो जमिनमा, जसरी परिस्थितिले लडायो जमिनमा, उठेर फेरि जवाफ दिनु बाँकी नै छ। हिँडिरहेछु गन्तव्यको बाटो, हिँडिरहेछु गन्तव्यको बाटो, गन्तव्य पाउन बाँकी नै छ। गर्न देऊ मेरो चर्चा दुई चारजना, गर्न देऊ मेरो चर्चा दुई चारजनालाई, मेरो हारको लागि सफलताको हल्ला मचाउन बाँकी नै छ। गर्न देऊ समयलाई आफ्नो मनमानी यहाँ, गर्न देऊ समयलाई आफ्नो मनमानी यहाँ, मेरो समय आउन बाँकी नै छ। गरिरहेछन् प्रश्न मलाई हारिएको व्यक्ति ठानी, गरिरहेछन् प्रश्न मलाई हारिएको व्यक्ति ठानी, सबको एक एक प्रश्नको उत्तर दिन बाँकी नै छ। पालना गरिरहेछु आफ्नो कर्मको मञ्चमा, पालना गरिरहेछु आफ्नो कर्मको मञ्चमा, पर्दा झरिसक्दा ताली बज्न बाँकी नै छ। केही गुमाएको छैन यी कर्मठ हातहरूले, केही गुमाएको छैन यी कर्मठ हातहरूले, अहिले त केही पाउन बाँकी नै छ, अहिले त केही पाउन बाँकी नै छ। यो चाहिँ एउटा हल्का यो मोटिभेसनल टाइपको क्या अब हुन्छ नि, हल्का आफ्नो सबै केरियरदेखि लिएर उहाँहरूलाई चाहिँ एउटा सुनाइदिँदा चाहिँ थप एउटा ऊर्जा पाउँछ अरे कि एउटा
केही गर्नु छ, केही गर्नु छ, यो गर्न बाँकी नै छ, केही गर्नु छ भन्ने खालको भयो।
गर्न बाँकी नै छ नि, मान्छे लडेर पनि उठ्न बाँकी नै छ, सफलताको हल्ला मचाउन बाँकी नै छ।
एकछिन।
तपाईँ कुनै कलाकारितामा पनि फेलर हुनुभयो, कुनै दिन पर्दा झरिसक्दा ताली बज्न बाँकी नै छ। यी विविध सङ्घर्ष गर्दा गर्दै पनि फेलर हुने मान्छेहरूलाई चाहिँ त्यो टाइपको चाहिँ हो क्या।
बाँकी नै छ। केही बित्ति गएको छैन, केही बित्ति
एउटा
जस्तो मान्छेको चरित्र कस्तो हुन्छ भने हामी जस्तो छौँ नि, हामीले त्यो त्यस्तै नै रियाक्ट गरौँ कि कुनै पनि आर्टिफिसियल कुराहरू लङ लास्टिङ हुँदैन कि।
गएको छैन, बाँकी छ।
त्यहाँ एउटा उसमा पनि भनिएको थियो नि तपाईँको, जस्तो वनवास विरहको पीडा होइन, वनवास विरहको पीडा उर्मिलालाई सोध, सीतालाई सोध्यो भने त धर्म नै बताउँछन्।
विमल सर।
एकचोटि सीताले त जुन रामहरूसँग गएको थियो उनको धर्म थियो नि त होइन।
त्यही त।
वनवासको पीडा उर्मिलालाई सोध, सीतालाई सोध्यो भने त धर्म नै बताउँछिन्। प्रेमको अर्थ राधालाई सोध होइन, प्रेम त आखिर राधासँग भएको थियो नि त होइन, पछि मीरासँग हुने। प्रेमको अर्थ राधालाई सोध, रुक्मणीलाई सोध्यो भने त अधिकार नै बताउँछिन्। उनको त अधिकार लाग्छ रुक्मणीलाई। प्रेमको अधिकार राधासँग छ भने उसको अधिकार त भनेपछि प्रेमको अर्थ राधालाई सोध, रुक्मणीलाई सोध्यो भने त अधिकार नै बताउँछिन्। सेवाको अर्थ श्रवणलाई सोध, जसले चाहिँ बाबुआमालाई चाहिँ भित्र बोकेर लगेका थिएन, त्यो हो नि त सेवा बाबुआमालाई। सेवाको अर्थ श्रवणलाई सोध अरे क्या, सेवाको अर्थ श्रवणलाई सोध, हनुमानलाई सोध्यो भने त आनन्द नै बताउँछ। हनुमानजी त जहिले पनि रामको भक्ति गर्न उहाँलाई त आनन्द नै आउँछ।
होइन। सेवाको अर्थ श्रवणलाई सोध, हनुमानलाई सोध्यौ भने त आनन्द नै बताउँछन्। विषको स्वाद शिवलाई सोध्नु अरे के, विष के हो त्यसको स्वाद चाहिँ शिवलाई सोध्नु अरे के, विषको स्वाद शिवलाई सोध, मीरालाई सोध्यौ भने त अमृत नै बचाउँछिन्। जो जस्तो छ यहाँ उसले त्यस्तै बताउँछ अरे कि मान्छेको क्यारेक्टर या कुनै पनि होइन प्राणीको पृथ्वीमा जो जस्तो छ उसले उसलाई आफ्नै बताउँछ अरे कि म मान्छे छु भनेपछि मान्छे भन्दा मैले अलग हुने कोसिस नगर्नु अरे के, त्यो अलग हुनै सक्दिनँ अरे कि म जस्तो छु मैले त्यस्तै बताउँछु। मैले मुखले राम्रो बताए पनि मेरो स्वभावले त्यो अर्को कुरै बताउँछ अरे कि सर। भनेपछि यी सबै कुराहरू एउटा साहित्यिक एउटा शब्दहरूको साहित्यिक भनेको त एउटा शब्दहरू या मायाको जाल हो, एउटा ग्रुप अफ वर्ड्स जसले चाहिँ कुनै एक किसिमको चाहिँ मान्छेको फिलिङ्समा टच गर्छ। त्यसले काहीँ न काहीँ उसलाई त्यो किसिमको एउटा उपदेश, शिक्षा या हल्का मोटिभेट गरेको हुन्छ या खुसीको पल या दुःखको पल, हरेक शब्दहरू चाहिँ मान्छेले एकान्तमा हुँदा उसको अन्तरात्मामा खेलेका कुराहरू चाहिँ साथसाथमा किताब या कलममा केही उतार्यो भने चाहिँ त्यो बस्छ, होइन भने चाहिँ म कवितै लेख्छु बसेर, म दिनभरि बसेँ भने मबाट दुई लाइन पनि लेखिँदैन, त्यस्तो छ।
ए, हात देखाएपछि लाइभ काट्छ। ए, यो त टिकटकको नियम त के के छ, के के छ है?
ए हेलो, नमस्ते सबैजना, नमस्ते विमल सर, दाई सबै।
नमस्कार।
आज मजाको भयो त साहित्यिक, सबैजना एकदमै राम्रो सर्जक हुनुहुँदो रहेछ, राम्रो लेख्नुहुँदो रहेछ।
खोइ हजुरको त नामै साहित्यिक जस्तो लाग्छ, you turn लेख्नु भएको छ, अब केही त सुन्दर हुन्छ।
मैले खास यो त होइन, तर म अलिअलि लेख्ने चाहिँ गर्छु, लेखेको कुरा याद गर्न सक्दिनँ, हेर्नु न म यस्तो छु।
ए
तर म अहिले काममा छु, मसँग भलै ती रचनाहरू मसँग छैनन्, यहाँ मोबाइलमा फोटो खिचेर राखेकाहरू हेरेर बोल्नु मिल्दैन रहेछ कि यहाँ फेरि।
ए अँ मिल्दैन।
अनि त्यही भएर मसँग याद भएको एउटा छ, याद भएको एउटा यो अर्कैको हो, विप्लव प्रतीक दाईको।
ए
मलाई एकदमै मनपर्छ उहाँको रचनाहरू। त्यसमध्ये विप्लव प्रतीकको एउटा अब प्रेमसम्म आइपुग्नु हो विमल सर, म त्यहीँबाट एउटा प्रेम सम्बन्धी होइन, अब राष्ट्रभावका कुराहरू, राष्ट्रियताका कुराहरू अघि भइरहेको थियो। विप्लव प्रतीकको हो यो, मलाई साह्रै मनपर्ने। माया अब कसैसँग गर्नु मन छैन, माया अब कसैसँग गर्नु मन छैन, माया केवल अब महसुस गर्नु मन छ। माया अब कसैसँग गर्नु मन छैन, माया अब केवल महसुस गर्नु मन छ। एउटी त्यस्ती परिसँग जो साउथीमा बोल्छे, प्वाख चाहिँ उठ्छे, अङ्गालोमा छैन तर सधैँ सँगै रहन्छे। म लड्दा आफै उठु, म लड्दा आफै उठु, तर उसले उठाए झैँ लागोस्। म लड्दा आफै उठु, तर उसले उठाए झैँ लागोस्। म आँसु आफै पुछु, तर उसले पुछे झैँ लागोस्। म माया गरु, म माया गरु, उसले पत्तै नपाओस्। म उसको हिफाजत गरु, उसले चालै नपाओस्। माया अब कसैसँग गर्नु मन छैन, माया अब केवल महसुस गर्नु मन छ। एउटी त्यस्ती परीसँग जो साउथीमा बोल्छे, प्वाख चाहिँ आउँछे, अँगालोमा छैन तर सधैँ सधैँ सँगै रहन्छ। Thank you.
राम्रो छ।
याद हुन्छ कि आफ्नो छैन, यो चाहिँ मलाई साह्रै मनपर्ने भएर यो चाहिँ याद छ फेरि कि।
ल मेरो आफ्नै एउटा भन्छु नि त म गजल, अहिलेसम्म गजल सुनाएको छैन। ल आफ्नै रचना गजल पनि लेख्छु अलिअलि। माला बनाई उन्नु परे जिन्दगीको कहानीलाई, माला बनाई उन्नु परे जिन्दगीको कहानीलाई, एकान्तका कथा सोध्नु आफ्नै खाटको सिरानीलाई। निकटताले सबै कुरा कहाँ भेउ पाइन्छ र, निकटताले सबै कुरा कहाँ भेउ पाइन्छ र, खारिएको घिउको स्वाद थाहा हुन्न मदानीलाई, एकान्तका कथा सोध्नु आफ्नै खाटको सिरानीलाई। देशको माटो कति दुख्छ एक फेर सोधी हेर्नु, देशको माटो कति दुख्छ एक फेर सोधी हेर्नु, बाध्यतामा अमेरिका बसाइँ सर्ने भुटानीलाई, एकान्तका कथा सोध्नु आफ्नै खाटको सिरानीलाई। नक्कली यो दुनियाँमा सक्कलीको खडेरी छ, माफी किन माग्नु पर्यो बनावटी रिसानीलाई, एकान्तका कथा सोध्नु आफ्नै खाटको सिरानीलाई। रङ्ग खोसी घामले लग्यो सुवास लग्यो बतासले, रङ्ग खोसी घामले लग्यो सुवास लग्यो बतासले, मल माटोको भारी मात्रै बिचरा त्यो फुलदानीलाई, एकान्तका कथा सोध्नु आफ्नै खाटको सिरानीलाई। माला बनाई उन्नु परे जिन्दगीको कहानीलाई, एकान्तका कथा सोध्नु आफ्नै खाटको सिरानीलाई।
हाई एभ्रिवान, फाइनली 13 दिनको राइडपछि हामी कन्याकुमारी पुगेको छौँ। त्यत्रो दुःख गरेर पुगेको अनि सबै चिज वर्थ it लागिरहेको, मजाले भ्यूहरू सँगसँगै।
धन्यवाद। हो, 1:02 गएछ, अब त सुत्नुपर्छ।
Cut sari right now.
अब सुतेन भने फेरि बिहानै काम छ मेरो।
तपाईँलाई लाइरहेको छु है।
ल ल, अब चाहिँ छुट्यौँ होला।
खचालीको बजारमा चाहिँ गर्नु होला।
अब अजय सरको पनि यो डिनर सक्यो ल। खोइ अल्पयात्री सर, अब भोलिको लागि पनि राखौँ होला बिच बिचमा यो कन्ट्रोभर्सी, यो डिबेट।
एकदमै सरी, मैले सर्भिस प्रोभाइडर चेन्ज गरेको कि मेरो इन्टरनेट एकदम खराब छ होइन, म फ्याट्टै झरेछु सुन्दा सुन्दै।
हजुर हजुर, होइन ठिकै छ, केही छैन, एकछिन भए पनि साङ्गीतिक माहौल भयो।
ए
आजको बसाइलाई बिस्तारै बिट मारौँला। त्योभन्दा अगाडि चाहिँ म सानो बेलामा पढ्दाखेरि मलाई पढाउने गुरु चाहिँ आचार्य पास गरिसक्नु भएको थियो होइन।
हुन्छ
उहाँले यो गीता, महाभारत यी सब चिजहरू चारवटा भाषामा सरर भन्न सक्नुहुन्थ्यो, साह्रै विद्वान विद्वत हुनुहुन्थ्यो।
हजुर
अनि यो कला सिर्जनाहरू चाहिँ यस्तो चिज हो, त्यो ब्याक बेन्चरहरू फटा गर्ने, अलिक केटी जिस्काउने टाइपहरूका हुन्छन् नि, ती मान्छे पनि गुरुले कथा कविता भन्न थालेपछि चुपो लाएर एकत्रित भएर सुन्थे के। यो सिर्जना, कला, कविता यी चिज भनेको चाहिँ एकदमै मन्त्रमुग्ध पार्ने चिजहरू हुन्। अब पछिल्लो समय जसरी लक्ष्मीजीले, विमलजीले, नवराजजीहरू लगायत सबैले यो जुन गाउनुभयो, जसरी कविता वाचन गर्नुभयो, एउटा राज्यको क्रान्तिको लागि बिगुल फुक्नलाई एउटा यो पनि एउटा नयाँ कित्ता हो भन्न चाहन्छु म होइन। सबैलाई नमन गरेँ। फेरि फेरि पनि एटलिस्ट महिनामा एकचोटि अथवा दुईचोटि यस्तै प्रोग्राम राख्नुभयो भने दाइले अझ केही हुन्थ्यो कि जस्तो पनि लाग्छ। सर्जकहरू यसै गरी बटुलौँ होइन, राम्रा राम्रा कविता कथा भन्ने मान्छेहरू यहाँ जोडिन पायो भने आत्मीयता पनि बढ्छ, अनि सँगसँगै राष्ट्रलाई कसरी सिगार्ने, कसरी अगाडि लैजाने भन्ने कुरामा पनि हामी एक हुन सक्छौँ कि जस्तो लाग्यो। सबैलाई साधुवाद, सबैलाई धन्यवाद है।
हजुर
ल दाइ, अब चाहिँ झार्नु पर्ला अझै दाइ।
ल, अब है त, ल गुड नाइट सबैजना।
ल ल
हस्।
हुन्छ ल, सबैजनालाई नमस्कार।
हस्।
फलो गरेको छु, फलो ब्याक पनि दिनु होला है सबैजना साथीहरूले।